म चाहिँ फेरि इन्सपेक्टर अरुण राई हो कि।
मुला झोरले तानेको केटाले म।
भन्दा डिजे हान्न जाने हो क्या गाउँमा बिकिनीमा।
चौकीमा तपाईँको यहाँ कम्प्लेन दर्ता भएको छ, यता पो आउनु पर्ने भयो सर, के छ?
भइहाल्छ नि सर, किन नआउनु? कसले गरिहाल्यो त्यस्तो कम्प्लेन चाहिँ?
अब नाम भन्न मिल्दैन सर। खोइ बेले
अरुण राई उन अरे।
ए यहाँ रहेछ त नि। साथीभाइको नाता साता लाउँदै गरौँला, पछि पहिले भेटघाट चाहिँ गर्नु पऱ्यो सर।
हुन्छ,
हजुर, कस्तो बनायो त?
छिटो आइज है, कति ढिलो हुन्छ।
यिनीहरूले ल त दर्शकबिन, यसलाई भन्छ, यो तपाईँहरूलाई कसलाई थाहा छ यो यसको नाम के हो? ल मेरो प्यारे केटाहरू चाहिँ यहाँ रहेछ, Big fan.
बिग फ्यान है दाइ, बिग फ्यान।
ल ठिक छ, ल ठिक छ। यत्रो फ्रेम खेल्दा एक फ्रेम पनि डिस्काउन्ट दिनु भएन।
दियो दियो बेले ढाँट।
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि युट्युब च्यानलमा हामी ब्याक भइसक्यौँ।
यतापट्टि यस्तो भएको छ नि त।
आज चाहिँ मेरो बहिनीहरूले यहाँ मेरो कपाल बाँड्दैछ, सानो सानो प्यारी प्यारी बहिनीहरूले।
खचडा त
मलाई यहाँ के बनाउँदैछ होला त? छक्का बनाउन आँट्यो यिनीहरूले।
बार्बी डल हो।
अब यहाँ यिनीहरूले मलाई कहाँ लाने यस्तो बनाएर तिमीहरूले आज? घुम्नु लाने हो? ए
एकछिन अरू मजाले देखाएको छैन।
ल ठिक छ। ल यिनीहरूले मलाई आज के बनाउँदैछ त? कस्तो बनायो त?
कानमा लगाउनु त, कानमा।
यिनीहरूले
कानमा
भएको हो। अब म घुम्नु जाँदा हुन्छ?
हुन्छ, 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 हुन्छ।
घुम्नु जाँदा हुन्छ म?
अलिकति राम्ररी पक्र्नु न यसरी। क्युट क्युट छ।
घुम्नु जाँदा हुन्छ?
हुन्छ, जानु।
कहाँ लाने हो त घुम्नु चाहिँ अब? यस्तो गर, रोनाल्डोको खोइ सु देखाउ त ल, अलि यता पर। हजुर हो देखाउ त, नजाने अरे, अलि ऊ त्यहाँ पर, यहाँबाट देखेन। ल रोनाल्डोको सु। ल दर्शकबिन, बिहानै चाहिँ बहिनीहरूले मलाई खतरा मेकअप गरिदिएर अब घुम्नु लानुलाई तयार हुँदैछ। हाम्रो रुमी बुङ अनि हाम्रो यता पर्निसा, यिनीहरूले चाहिँ आज मलाई एकदमै राम्रो बनाएर बाहिर घुम्नु लानु आँटेको छ।
हिरोनी हिरोनी हिरोनी
अब जानुपर्छ, कहाँ जाने हामी घुम्नु?
उता भएर
अनि हाम्रो काल्चे चाहिँ यहाँ के गर्दैछ त फेरि? पढ्दै रहेछ है। के के हो यो?
च्याट जिपिटीलाई सोध्दैछ।
यो के के हो के के हो भन्नु त लु अक्षर।
एक्जाममा त पास भयो कि फेल भयो?
हो सँगै लागेछ।
राम्रो दर्शन कसले भयो?
ल ठिक छ। अनि अब ठुलो दिदी कता गयो त? ठुलो दिदी घुम्नु जानुलाई रेडी हुँदैछ। यता हाम्रो फेरि मास्टर यहाँ हेर्नु होला, मास्टरको के छ? यो मेरो यहाँको ऊ हटाइदिनु पऱ्यो क्या, यो मलाई आउँदै आएन यार, त्यो हटाइदिनु पऱ्यो।
के?
खोइ मलाई कस्तो देखाएर छ यहाँ हेर्नु पऱ्यो बहिनीहरूको मेकअपले। ए राम्रै देखाएर छ।
कपाल चाहिँ एउटा तल एउटा माथि छ।
ल ल ल
हो कि
सुन भाइ।
आज हामी कहाँ जाने भने अब टाढो यार, हुप्लेन जाने सबैको सल्लाहले। स्विमिङ भन्दा डिजे हान्न जाने हो क्या गाउँमा बिकिनीमा। डिजे छैन त अनि गाउँमा हुप्लेनमा?
अँ हुन्छ ल,
हुप्लेन जाने, हुप्लेन। ओ भैँसी कति सुत्दो रहेछ। सनमाने मेरो कन्डो
ल ठिक छ।
लागिहाल्छ नि, यो घर जान्छ यो।
ठुलो दिदी त सुतिरहेछ त। आमा नङ पालिस सङ पालिस लाएर राम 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 खोइ आमा आमा नसक्नु। ए यहाँ ठुलो छ नि त होइन? ए मैले अघि उ गरिहालेँ, मैले उ गरेको थिएँ।
यस्तो बनाएको
के खसी खाँदैनस् र त खसी?
ल छिटो गर न जाने भयो ल।
एक दुईवटा अक्षर पढेर सुनाउनु त काल चाहिँ।
पढ्नु ल आइज।
यो भन्नु न ल, यो सर पढ्नु ल, यो के भयो?
त्यो के भन्छ त्यसलाई, ल भन्नु त।
यो भनेको यो पेजमा छ, अनि लेसन 2 यो पढ्ने हो, 3मा यो पढ्ने हो भन्यो। किन पढ्नु तँलाई चाहिँ?
पढे सुनौ न कस्तो आउँदो रहेछ।
सारा कन्निचिवा भनेको नमस्ते भनेको, दिउँसोको कोनमाना भनेको बेलुकाको हुन्छ।
ए अँ अँ कोनिचिवा। अँ
हाजिमे मासिते भनेको तपाईँलाई भेटेर खुसी लाग्यो भनेको।
अँ
अनि सारा देश भनेको म चाहिँ सारा हो भनेको, यो आफ्नो परिचय दिँदा चाहिँ यो भन्ने।
ए ए अँ यसको नाम सारा।
कोनिचिवा भन्दा चाहिँ दिउँसो भन्छ क्या, दिउँसोलाई चाहिँ नमस्ते भन्छ।
ए
हाजिमे मासिते भनेको अब तपाईँलाई भेटेर खुसी लाग्यो भनेको।
ए अँ
अनि सारा देश भनेको चाहिँ सारा भनेको नाम भयो, देश भनेको चाहिँ म हो भनेको, म सारा हो भनेको।
ए
अनि यसले पनि भन्छ अब आ भनेको चाहिँ एकदम एक्साइटेड भएको के, नयाँ मान्छेलाई भेट्दाखेरि वा आ हुन्छ क्या।
ए अँ हामीले अँ भने जस्तो।
अनि कस्तो लामो शब्द।
अँ आ हो।
हाजिमे मासिते भनेको अब मलाई पनि तपाईँसँग भेटेर खुसी लाग्यो भनेको।
अँ अँ
अनि तान देश भनेको म चाहिँ तान हो भनेको, तान भनेको नाम। अनि दौजो योरोसिको ओनेगाई सिमास भनेको चाहिँ अब तपाईँलाई धेरै धेरै धन्यवाद भनेको। अनि यसले पनि भन्छ दोजो योरोसिको ओनेगाई सिमास भनेको उसले पनि धन्यवाद दिएको क्या।
ए ए ए सारा ल्याउँदै रहेछ। ल ल ल ल, पास पास पास।
के भन्दा जे भन्दा भइहाल्यो नि, त्यो झुक्का हालेर।
आइज ट्रान्सलेटर साला।
ल तिमीलाई आउँछ, तिमी देऊ त एक दुईवटा।
त्यो उ गर्दा त्यो
गोदाई मास।
ट्रान्सलेट गर्दा अरिगातो गोजाइमासु आशा कोकुते
अनि ओकुनिवा दोचिरा देशका भनेको चाहिँ
अँ
ट्रान्सलेट त मलाई हाल्छ।
कुनी भनेको चाहिँ देश हो क्या।
ए
ओकुनिवा दोचिरा देशका भनेको चाहिँ यो तपाईँलाई चाहिँ त्यो ठाउँ कस्तो लाग्यो त्यो देश भनेको क्या।
खाम्दामिसा भने के हो?
खान्दा मिसा हो त्यहीँ जानुपर्छ।
अरिगातो।
अरिगातो भनेको, अरिगातो भनेको धन्यवाद हुन्छ।
अरिगातो गोजाइमासु गोजाइमासु।
अब अलिकभन्दा आफूभन्दा ठुलो मान्छेहरूलाई चाहिँ अरिगातो गोजाइमास भनेको चाहिँ पोलाइट हुनुमा
ए ए अँ अरिगातो।
अरिगातो गोजाइमास भन्नुपर्छ।
अरिगातो जय मास
अरिगातो गोजाइमास।
गोजाइ मास। अँ
अब कसैलाई सामान दिनु पर्यो भने दौजो भन्ने, दौजो भनेको लिनु भनेको।
रोमीलाई किन झिक्दिएको त यो राखिराख्नु नि ती चार्जर हाल्नु कस्तो दामी हुन्थ्यो।
ए कस्तो
यहाँ चाहिँ दाजु बहिनीको कुस्ती पर्दैछ लडाइँ, उता पछाडि सामानहरू फुट्ला। कस्तो यो चाहिँ तिमीहरूको बजाइराख्नु पर्ने। लो लो लो, अब यहाँ दाजु बहिनीको चाहिँ खतरा कुस्ती पर्दैछ। यता यता गएर भिड्ने हो नि त।
गले के हो त?
जित्यौ?
फेरि त्यहाँ दुख्छ।
दुख्दैन नि, वाइट बेल्ट हो, वाइट बेल्ट हो, दुख्दैन। बेल्ट बनाउँ ल? हजुर बनाउँछु।
खोइ काँटाहरू देखाउ त, काँटाहरू देखाउ त तेक्वान्दोको
अहिले त ट्रेनिङ मात्रै गराइरहेको छु।
काँटाहरू नदेखाउने,
त्यो भने
हेलो,
के हो?
सु सु पार्ने आउँदैन।
अहिले त पन्च गर्नु मात्रै सिकाएको।
हो म यहाँ ऊ हेलो,
मार्छ के हो?
yes please, who are you, how are you,
ल सु हानिदेऊ।
यसो भित्र छ, यसको टी सर्ट चाहिँ यहाँ छ।
के गर्दैछ भनेर नि।
ए
कहाँ हो?
ए हो।
यो टेक्वान्डो सर हो नि, हेर्नु हामीसँग एउटा वर्ल्ड कप छ,
होइन काली के नजाने तिमीहरू?
अँ
12 बजिसक्यो किरियाहरू,
ओ ल छिटो तयार हुँ न,
हामीसँग एउटा वर्ल्ड कप छ नि।
नजाने हो म हिँडेँ है।
होइन, दुईवटा छ, तिनवटा छ, 1 2 3, तिनवटा वर्ल्ड कप छ।
अर्को किक दिने हो नि त फेरि,
यसो न
अर्को किक। अँ
सिकाएको छ क्या हामीलाई।
खाना होला।
उडेर देऊ न, उडेर।
ल
उता जाने हो नि त, यता होइन नि त, उता उता अलि तल।
दादाको भिडियो गर्छ न।
ए किरियाहरू ठिक पार न सबैजना छिटो
नगरेर नि हामी पुरै जाने चाउरीहरूको छोराछोरीको यस्तै हुन्छ।
यहाँ उता एउटा दाजु देखाउनु।
हिँडी पाल्नुपर्छ त।
उल्टै आफै पछारिनु खोज्छ त्यहाँ हान्छ।
कहाँ बस्छ म?
हामी चाहिँ यहाँ प्रकाश अङ्कललाई फोन लाएर झुकाउँदैछौँ आज। बुढाले फोन उठाउँछ कि उठाउँदैन भन्ने कुरो हो। फेरि हिँड्दैछ कि क्या हो, न त उठाउनु पर्ने न अनमै हुनुपर्ने नि त होइन। उठाएन।
तपाईँले सम्पर्क
आन्टीलाई गर्न
hello
Hello hello hello ma'am, कतातिर हुनुहुन्छ?
hello,
हेलो,
हजुर।
कता हुनुहुन्छ म्याडम?
ए, को बोल्नुभएको?
म यता बौद्धबाट बोल्दै थिएँ।
बौद्धबाट? को बोल्नुभएको बौद्धबाट?
हजुर, मेरो जितबहादुर लामा हो नाम चाहिँ।
हजुर।
अनि सरसँग थोरै भेटेर कुरा गर्ने छलफलमा थियो, सरको नम्बरमा उठेन, अनि त्यही भएर हजुरलाई कल गरेको थिएँ।
हजुर।
त्यतै नजिक हुनुहुन्छ भने मलाई दिन सक्नुहुन्छ सर?
ए, सर त अहिले एकछिन बाहिर जानुभएको छ नि।
ए के को लागि होला म्याम?
अघि खाना खाइवरी निस्किनु भएको थियो, अलिकति काम थियो र आउनुहुँदै होला।
ए थोरै सरसँग भेटेरै यसो यो केही कामको उमा छलफल गरौँ भन्ने थियो हाम्रो।
हजुर। ए, आउनुभएपछि म भनिदिन्छु नि
ए हुन्छ त म्याम, त्यसो भए।
है। हजुर हजुर हजुर।
कहाँ हुनुहुन्छ अहिले, घरमै हुनुहुन्छ म्याम?
फेरि गर्न
जितबहादुर लामा हो नि त म फेरि।
हेलो,
घरमै हुनुहुन्छ म्याडम?
हजुर,
घरमै हुनुहुन्छ?
घरमा आउँछु
को हो?
म त तपाईँको घरमै पो आउनु पऱ्यो म्याडम।
ए, को बोल्नुभएको हो?
जितबहादुर
जितबहादुर लामा हो म्याम म।
बहादुर लामा।
हजुर,
सर त हुनुहुन्न नि त सर अहिले।
तपाईँलाई भेट्नु भन्न,
म चाहिँ यता सिबिआईबाट हो कि।
तपाईँलाई भेट्नु पऱ्यो भन्न,
हजुर,
म चाहिँ सिबिआईबाट हो, तपाईँको घरमा पो आउने कुरो हुँदैछ यहाँ।
तपाईँलाई भेट्न आउँछु भन्न,
को हुन्छ स्वर पनि चिने चिने जस्तो लाग्छ। को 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 भन्नु त तपाईँ?
तपाईँलाई भेट्न सक्छु भन्न।
तपाईँलाई भेट्न सकिन्छ?
को भन्नु न फर्स्टमा? अनि
जितबहादुर
म जितबहादुर लामा म्याडम।
म जितबहादुर लामै चिन्दिनँ।
ए म तपाईँलाई चिन्छु नि त म्याडम।
त्यो पनि हामी उता बाहिर जान लागेको हो कि अहिले।
ए बाहिर निस्किनु लाग्नुभयो? कतै सबै फ्यामिली बाहिर निस्किनु लाग्नुभयो कि क्या?
हजुर हजुर। को स्वर पनि चिने चिने जस्तो लाग्छ, को को?
ए के आज पार्टी छ कि क्या म्याडम?
पार्टी भदैनीको बर्थडे छ हौ।
ए मलाई पनि लानु मिल्छ म्याडम?
जस्तो लाग्छ स्वर चाहिँ। को भन्नु त?
मलाई पनि त्यस्तो पार्टीहरू त फेरि खुब मनपर्छ।
होइन, को हो के म नि।
लानु न, बर्ने यस्तो गर्दिनँ।
लानु न, बर यस्तो गर्दिनँ नि त, त्यो वरुणले यस्तो गर्दैन।
छ्या, अरू तिमीलाई पख त, तिमीलाई पख त।
ए सन्चै हुनुहुन्छ नि आन्टी?
अँ, स्वर चिने चिने जस्तो लाग्छ। अनि कताबाट सम्झ्यौ त आन्टीलाई चाहिँ आज भन?
होइन नि, काठमाडौँतिर आइपुगेको थियो, के गर्दै हुनुहुन्छ, कतातिर हुनुहुन्छ भनेर नि।
ए, के गर्नु, खानुपर्छ त हो।
हजुर,
म यता बौद्धबाट जितबहादुर लामा बोल्दैछु सर।
को बोल्नु हो?
बौद्ध पुलिस चौकीबाट इन्सपेक्टर जितबहादुर लामा बोल्दैछु सर।
हजुर भन्नु न।
हजुरसँग केही थोरै हाम्रो यहाँ कम्प्लेन आएको थियो र केही हजुरलाई नै भेटेर जानकारी केही दिउँ भनेर म फोन गरेको हजुरलाई सर।
गाडी किन्दा कहाँबाट पैसा ल्याउनु भयो भन्न, गाडी किन्दा कहाँबाट पैसा ल्याउनु भयो यत्रो भन्न।
ए हजुर हजुर भन्नु हजुर।
यो यहाँनिर हाम्रो अफिसमा तपाईँको कम्प्लेन दर्ता भएको छ।
हजुर हजुर हजुर।
सर, भन्नु के काम?
यो खोइ गाडी किन्ने पैसा यत्रो कहाँबाट ल्यायो भन्दैछ मान्छेले।
गाडी किन
हजुर।
अनि त्यही भएर तपाईँसँग भेटेर पो छलफल गर्नुपर्ने जस्तो भएको छ सर। कि चौकी आउनुहुन्छ यहाँ बौद्ध चौकी?
हजुर हजुर।
कि बौद्ध चौकी आउनुहुन्छ यहाँ?
भइहाल्छ नि हजुर, भेटौँ न। तपाईँहरू कहिले भेट्नु पर्ने? म आज बाहिर छु, भोलि भेट्दा हुँदैन?
आजै पो भेट्नुपर्ने छ त्यस्तो सर, फेरि हामी घरतिरै पो आउने पो सल्लाह पनि पो हुँदैछ यहाँ।
आज भेट्नु होला। त्यत्रो 30 लाखको गाडी रहेछ भन्न, त्यो त 30 लाखको गाडी रहेछ भन्न, त्यो त 30 लाखको गाडी रहेछ भन्न,
भइहाल्छ नि सर, उसो हो र।
अनि यहाँनिर कम्प्लेन दर्ता गर्नुभएको छ। अब उहाँको नाम चाहिँ हामीले सेपरेटै राख्नुपर्ने हुन्छ, अब तपाईँलाई भन्नु मिलेन।
हजुर
30 लाखको गाडी रहेछ भन्न।
हजुर।
अनि ती 30 लाखको गाडी चाहिँ तपाईँले एकैचोटि किन्ने हुनुहुन्छ अरे।
कहाँबाट आयो पैसा?
हजुर।
अनि कहाँबाट पैसा आयो यो मान्छेको भनेर यहाँ कम्प्लेन दर्ता गरेको छ। त्यही भएर हामी तपाईँ आउन सक्नुहुन्छ कि आज हामी तपाईँहरूकोतिर आउनुपर्छ सर?
ए सकिहाल्छ किन सर त?
ल बौद्ध चौकीमा तपाईँको यहाँ कम्प्लेन दर्ता भएको छ, यता पो आउनुपर्ने भयो सर, के छ?
आउनु
भइहाल्छ नि सर, किन नआउनु? कसले गरेको हजुर त्यस्तो कमेन्ट चाहिँ?
नाम भन्नु मिल्दैन।
अब नाम भन्न मिल्दैन सर,
हजुर।
यो चाहिँ त्यस्तो हुन्छ नि त हाम्रो, तपाईँलाई पनि अब त्यत्रो काम गर्ने मान्छे तपाईँलाई पनि थाहा नै होला।
हजुर हजुर।
हजुर त्यही भएर सर।
ए हुन्छ सर, भइहाल्छ नि।
हजुर तपाईँको आउनुहुन्छ कि हामी तपाईँको घरतिर आउनु त सर?
म चाहिँ इन्सपेक्टर अरुण राई बोलेको भन्न।
भइहाल्छ नि, तपाईँ किन आउनु पर्छ?
ए नभए यतातिर आउनुपर्ने हुन्छ। अनि तपाईँको अर्को एकजना साथी भोज कि फोस खोइ के भन्थ्यो, उहाँको पनि
गाडी किन्ने कुरा छ अरे।
हजुर।
लिएर आउनु सक्नुहुन्छ तपाईँले सर?
सकिहाल्छ नि, किन सर?
हजुर भोस कि फोस के भन्थ्यो, त्यस्तै नाम थियो उहाँको।
हजुर हजुर।
हजुर उहाँलाई पनि तपाईँले सँगै लिएर आउनु होला आउँदाखेरि सर।
हुन्छ नि,
म चाहिँ इन्सपेक्टर अरुण राई बोलेको भन्न।
भइहाल्छ नि हजुर।
ल कति बजेतिर आइपुग्नु? आधी घन्टामा आइपुग्नुहुन्छ सर?
हजुर हजुर।
अबको आधी घन्टामा आइपुग्नुहुन्छ सर?
आधी घन्टा त कहाँ आउने सर, कसरी आउने हो र?
ए कता हुनुहुन्छ र अहिले ठ्याक्कै सर?
बाहिर
म अहिले एकछिन यता बाहिर यता चाहिँ यहाँ बर्थडेतिर आइरहेको छु।
ए नभए अब तपाईँको घरैतिर पो हामी आउनुपर्ने भयो जस्तो पो अवस्था आयो त सर।
हुन्छ, आउँदा पनि के फरक पर्छ, तपाईँ हामी चाहिँ साथीभाइ त हो।
म चाहिँ इन्सपेक्टर अरुण राई भन्न।
हजुर हजुर साथीभाइ त हो, साथीभाइको नातासाता लाउँदै गरौँला पछि,
म चाहिँ इन्सपेक्टर अरुण
पहिले भेटघाट चाहिँ गर्नु पऱ्यो सर।
हुन्छ हुन्छ, भेटौँला नि, के हो र, दाजुभाइ हामी दाजुभाइ त हो नि।
भोज कि फोस रे।
हजुर दाजुभाइ नै हो, तर म चाहिँ भतिज हो क्या फेरि,
हजुर।
म चाहिँ फेरि इन्सपेक्टर अरुण राई हो कि।
मुला झोरले साले केटाले म
आन्टीलाई चाहिँ के भनेको तैँले भन्दैन?
किन भनेर थाहा थियो क्या, यो कुन चाहिँले मलाई प्र्याङ्क गरेको थियो भनेर अलिक थाहा पाएँ मैले।
सन्जेली भाउजूलाई गरेँ होइन, सिआइबी भनेर भन्दा भाउजू त तर्सेर
अहिलेसम्म आन्टीलाई गरेको अनि तपाईँलाई गरेको फेरि।
ए त्यो त
भोज कि फोस रे।
गाडीमा हाँसो।
सिकाउने चाहिँ म फेरि 30 लाखको गाडी किन्नु।
राख्नु, म
ल ल ल
सिकाउने चाहिँ फेरि म
सिकाउने चाहिँ फेरि हाम्रो काल चाहिँ दर्शक।
30 लाखको गाडी भोज कि फोस मरे मरे भोज कि फोसलाई नि।
बस ठ्याक्कै नाम त भन्नु भएन नि त।
त्यही त, अब के भन्ने त नि, अनि तपाईँले गाडी किन्नु भएछ, कहाँबाट ल्याउनु भयो पैसा भन्न भने क्या।
ए म त दर्शक पनि हिजो अलिकति गाउँबाट ल्याएको आएर खाएको थियो कि अलिकति खाएर टाउको दुखेर यस्तो सुताइ भयो आज दिनभरि मेरो चाहिँ होइन। अनि भदैलाई उठाउनुको लागि यस्तो कष्ट गर्दै हुनुहुन्छ हाम्रो फेरि ठुलो दिदीले, धेरै कष्ट गरेर यहाँनिर चाहिँ ल तातो भदै तातो भनेर चाहिँ यस्तो बनाइदिनु भएको छ। आज खासमा चाहिँ घुम्नु जाने प्लान थियो, घुम्नु जानु चाहिँ त्यही कारणले नसकेको हो, त्यही भएर रुममै आज बसी बसाइ भएको छ। अब यस्तै छ है दर्शकबिन, फुपूले चाहिँ अब तातो खाएर बौरी भनेर चाहिँ तातो तातो थुक्पा दिँदै हुनुहुन्छ अनि आफू पनि खाँदै हुनुहुन्छ। यस्तै छ। ए चपस्टिक, ल है, अब के होला जस्तो छ यहाँ। आमामामा, लु मार्यो मार्यो। दर्शक पनि तातो तातो थुक्पा गोली खाउँ, काल चाहिँ नखाने रे। ल यहाँ दिदीबहिनी चाहिँ झगडा गर्दै थियो गाइस होइन, यहाँ नतेर्स्याएको भए यहाँ परिगएको थियो जगटा जगटा।
खालि मैले यत्रो काम गरेँ, उत्रो काम गरेँ, के के गरौँ अरे भन्नु।
खोइ म पनि थाहा पाइनँ, म नि उता।
त्यो त लुगा धोएँ। इस, तर त लुगा त त्यो अघि धोएको। खाजा बनाएँ, पसल गएँ।
एकपल्ट रेस्लिङ खेलिहालौँ त, यता सेटिङ रुममा जाउँ त।
त्यो आउँछ त सुजनी।
खै ल त दर्शकबिन, यसलाई भन्छ यो तपाईँहरूलाई कसलाई थाहा छ यो यसको नाम के हो?
लुगा तिन छ दुइटा।
रुबी तिमीलाई थाहा छ यसको नाम के हो?
ल्याम।
हँ?
नेपालीमा भन् न।
नेपालीमा, नेपालीमा।
नेपालीमा खै।
अँ, के हो यसको नाम? हँ?
ल्याम चाहिँ भन्दैन है। लालटिन। ल्याम त त्यो उको बेडको छेउमा राख्ने सानो बत्तीलाई भन्छ।
लालटिन।
यस्तरी उचालो ल। यसलाई के भन्छ अरे रुमी? उचालिराख न।
लालटिन।
यसलाई के भन्छ अरे?
लालटिन।
यो होइन, कान्छा बाजे चिन्छौ? बाजे तिम्रो बाजे हो, बाजे भन्दा जेठो अरे यो लालटिन।
कसरी?
कसरी भयो?
मामाले मेरो हल्लु गर्ने गरेर लगाइदिएको, सबै हल्लु गर्ने सकाइदियो।
हो, चल्ने चिजलाई चाहिँ लालटिन अरे, अनि पानी थाप्ने चिजलाई चाहिँ बाल्टिन भन्थ्यो। त्यस्तै खासमा त्यो बाल्टिन हुनुपर्ने अरे क्या,
अट्दैन।
बाल्टिन। अनि यसलाई भयो लालटिन। हापेन सोल्टी, आज के खाइस् त खाजा?
खाएँ, के के खाएँ।
करेन्ट चाउचाउ दियो।
हँ?
करेन्ट चाउचाउ रक्को।
मिठो भयो के?
भयो।
मिठै हुँदो रहेछ।
अँ, यिनीहरूलाई करेन्ट चल्छ मिठो हुन्छ।
हामीले यहाँ मोमो खायौँ।
गफ।
ल हेर,
टोइलेट कस्तो बनाउँछ आज भोलि?
मम्मीले राति मोमो खाने।
पानी हाल्नु। तिमी त ढोका लाग्ला टोइलेटको फ्लस गरेर छोरी पानी कस्तो टोइलेट बनायो।
मसाल्छ, म चाहिँ मान्छे होइन।
ल
म मान्छे होइन।
हँ?
म मान्छे होइन, हजुर मात्रै गनाउँछ, मलाई गनाउँदैन।
त्यही त फ्लस गर भने।
त्यही त, मलाई गनाउँदैन दादा, मलाई गनाउँदैन।
त्यहाँ छिटो।
मलाई गनाउँदैन।
ल ठिक छ। यता लडाइँ छ यस्तरी।
मलाई गनाउँदैन।
ठुलो दिदी चाहिँ अब सानी हुनुहुन्छ, लगभग लगभग 200 लिटर डरम जत्रै। अनि पछि पछि आउँदैछ हाम्रो हाफ एन्ड सोल्टी फेरि है त, हेर्नु होला है।
नि त धेरै मोटाइछ।
पछि पछि आउँदैछ हाम्रो हाफ एन्ड सोल्टी।
कस्तो
बुढो भइयो बुढो भइयो, आज गयो दिन सुतेर। एकछिन प्रकाश अङ्कललाई पराङ्क हानियो, त्यति गर्नु सफल भइयो। त्यही हो दर्शकबिनहरू। ल त दर्शकबिन, आज चाहिँ सुतेर गयो दिन। इस यता पनि लडिरहेछन्। ल आज छुटिराखौँ, काल चाहिँ भोलि भेटौँ ल। ठुलो दिदी लु त पठाइराख्नु, अब यसै लडिराख्नु डडाम जस्तो। बाई बाई। चु देखाइदियो ल एउटा। ल भइगयो। ल म लागेँ, केटाहरू लिन आएछ। अब एकछिन चाहिँ हामी स्नोकर हान्ने भन्ने सल्लाह छ केटाहरूसँग। त्यही हो दर्शकबिन, गएर एकछिन स्नोकर खेलेर रुमतिर निस्किनु पर्ला। ल मेरो प्यारो केटाहरू चाहिँ यहाँ रहेछ, Big fan.
बिग फ्यान है दाइ, बिग फ्यान।
ल ठिक छ, ल ठिक छ, गुड गरौँ।
मेरो भान्जो भ्लग हेर्छु है मैले सबै भ्लग हेर्छु है।
भान्जो हो? ए ल ठिक छ, ल ठिक छ।
के हुने
कता उतै हिँड्ने हो टोलीहरू? कहाँ छन्?
यहाँ छ
दामी हो, चिज छ। सोधिहाल्ने हो नि त, लगाइदिने हो। डेभिड के छ त?
भ्लगर है
फेरि रुपेश भन्दा रिसाउँछ यार यो साथी हो।
साथी मेरो रुम भन्ने मेरो नाम
ल गुड गरिराख्नु त है। ए मेरो अरुण राई खोइ बेले?
अरुण राई उन अरे।
ए यहाँ रहेछ त नि। म चाहिँ देख्दै देख्दिनँ यार, अब टेन्सन यार।
ल जाऊँ न त नि, अब स्नोकर खेल्न जाने भने अब ठिकै छ हाम्रो।
जाउँ ल
खेल्दैन खेल्दैनौँ न एकछिन। म त आज सुत्दा सुत्दा यार उता हुपिलेन जानु भनेको के के सरलै मिलेन।
हिँडेन केटाहरू खेलेको हेरेँ। भोलि गेम कति बजे हो?
अहिले बरेलाई गएर सोधौँ न, थाहा भइहाल्छ नि।
अँ सोध्नु पऱ्यो। अनि भोलि भ्लग पनि बनाउने के उमा गेमको पनि हल्का।
दामी हान्ने त भइहाल्छ।
दाइ यो भ्लगमा आउँछ कि बेलुका?
यो भोलि मात्रै आउँछ, आज बनायो होइन, अनि आज राति एडिट गर्ने अनि भोलि टक्क हाल्ने हो क्या।
सब्सक्राइब नि गरेको छु, सब भिडियो हेरेको छु है तपाईँको।
ओके, के हो यो बेब? ल ठिक छ, ल ठिक छ।
भेपिसहरू मात्रै छ यहाँ फेरि।
त्यो बाँकी होइन, सानो लडाको।
1,25,000को त भेपै छ अनि।
साइलाले ऊ यहाँ पर
फाल्नु अलिक पछाडि, अलिक माथि।
5 पोच बनाइदियो उनीहरूले। ल लागौँ त है। ल है त अब टोलीहरू निस्किनु लाग्यो हामी चाहिँ, केटाहरू सबै आएछ। जोनी पछाडि बस्ने हो। ल ठिक छ, ल ठिक छ। ल बवाल तरिकाले चाहिँ अब मेरो ड्राइभर पनि आइसक्यो यहाँ। जाउँ ल, निस्क्यौँ है त।
ओइ रेट कति हो सोधै।
100 रुपियाँ हो। अब भने चाहिँ हामी सरासर जान्छौँ अनि स्नोकर खेल्नु भन्ने सल्लाह छ हामी सबैजनाको। स्नोकरमा गएर भेट्छौँ है त दर्शक। ल दर्शकबिन, अहिले भने चाहिँ हामी यहाँ सामाकोसी आइपुगिसक्यौँ। यहाँनिर चाहिँ एकछिन चाहिँ अब खेल्नु चाहिँ आउँदैन, यसो हल्का भोजी जस्तो चाहिँ गरिदिउँ न भनेर आएको। खै यहीँ हो, ए धेरैवटा रहेछ त। ल ठिक छ, भइगयो त, सबैले खेल्न पाइयो यति भएपछि। ल त दर्शकबिन, आज चाहिँ मेरो सुजेर मेरो जाने भयो यहाँ खेल, तर मलाई खेल्नु चाहिँ आउँदैन, अब खेल्न पर्ने हुन्छ र यसको र मेरो। अनि यता भाइ र अनि फेरि यता डेभिडको जाँदैछ। ल ठिक छ, यसो थोरै रमाइलो हो यो चाहिँ, यसो चिल गर्न आएको। अनि उता जोनी र उता भाइको जाँदैछ। अब एकछिन केही बेर खेलेर अनि निस्किन्छौँ हामी रुमतिर। सुजेले दर्शक पनि होइन, मैले 4मा 4 जितेको, यसले पैसा तिरेको छैन, यसले 250 मलाई दिनु बाँकी छ। बहिनीले त्यत्रो फ्रेम खेल्दा एक फ्रेम पनि डिस्काउन्ट दिनु भएन।
दियो दियो मेरो दाँत।
हँ, 6 फ्रेम खेल्दा एक फ्रेम फ्री हुन्छ नि त, दिनु भएन। ठिक छ, अर्को पालि फेरि म अर्को पालि 2 फ्रेम डिस्काउन्ट दिन्छु ल। दर्शक पनि अब भने चाहिँ हामी रुमतिर सरासर जानुपर्ने हुन्छ। आजको भिडियोमा चाहिँ यस्तै भयो।